अहिले आएर यहाँ मन्त्री बन्छु भनेर हिरो भनेर हुन्छ, म जतिको कोही नै भनेर हुन्छ?
हो, सही हो।
हो किन भन्नु त?
हो।
पानी बाँड्दा मैले देखेको छु त्यो मान्छेलाई 23 गते, सुदन गुरुङ भन्ने मान्छे भोलिन्टियर भएर पानी बाँड्दै थियो।
कसले पानी बाँड्दै? कहिले बाँड्दै थियो आन्दोलनमा?
अनि यहाँ आएर अहिले म जतिको कोही पनि छैन भनेर मिडियाको कुरा नि नसुन्ने, कसैको कुरा नसुन्ने, दादागिरी गर्ने।
ओके।
उहाँले उल्टै के अरे जोडी खोल्नु खोज्न थाल्नुभयो क्या, त्यसपछि विवाद उत्पन्न भयो। त्यहाँ अर्को मान्छे पनि घुस्या रहेछ एमालेको, उसले पत्रकारलाई हातपात गर्यो, त्यसपछि विवाद सिर्जना भयो।
ए ओके, अनि यसमा कसको दोष चाहिँ कसको भन्ने हो, कसको कारणले भयो?
खासमा प्रश्न सोध्नु गल्ती हो भने किशोर दाईको होला, अब प्रश्नको सामना नगरिकन उल्टै उसँग जोडी खेल्न आउनु भने कसको गल्ती भयो?
तपाईँले एमालेको कार्यकर्ता पनि घुस्या भन्नुभयो,
अर्को एउटा पनि भयो क्या। हो, त्यो
हो, उहाँलाई
अनि
मान्छेले पनि त्यो चाहिँ
त
त्यसमा तपाईँले सुदनजीको नाम पनि लिनुभयो।
तपाईँको उसले चाहिँ बिगारेर गयो क्या, उसले बिगारेर
हो
तपाईँले भन्न खोजेको कुरा स्पष्ट भएन के?
गयो क्या। त्यहाँ पत्रकारले हात हाल्यो, हात हालेपछि पत्रकार भित्र
भनेको त्यहाँ एमालेबाट घुसपैठ भयो कि हामी नेपालबाट?
हो, अगाडिदेखि नै हो हल्ला भइरहेको थियो होइन, एक किसिमको माहौल भड्किरहेको थियो। तर त्यो बिचमा किशोर दाईले प्रश्न गर्नुभयो होइन, प्रश्नको सामना त गर्नु पर्यो नि त नेतृत्व लिएको मान्छेको, हो किन भन्नु त होइन?
प्रश्नको सामना गर्न नसकेर, मलाई सिधा जवाब, प्रश्नको सामना गर्न नसकेर यो विवाद उत्पन्न भयो कि त्यहाँ
होइन, यस्तो भयो।
स्टार्टिङ त्यही हो, स्टार्टिङ त्यही हो,
एमालेको घुसपैठ भयो?
स्टार्टिङ प्रश्न सोध्यो कि प्रश्न सोधिसकेपछि अर्को कोही पनि एउटा विवादित मान्छे त्यहाँ छिरेको थियो, त्यसले हात हालो भन्ने छ साथीभाइहरूको होइन,
स्टार्टिङ प्रश्नको सामना गर्न नसकेर भयो हो। त्यसपछि अरूले पनि उ गर्यो क्या,
हात चाहिँ त्यो
हात हाल्यो पहिला
हात हाल्यो,
एमालेबाट आएको मान्छेले?
एमालेको कार्यकर्ताले, जो अस्ति त्यहाँ
एमाले कार्यकर्ता उहाँले भनिरहनु भएको छ, अनि उसलाई चाहिँ खेदे साथीहरूले,
उहाँ चाहिँ शङ्कर पोखरेलको चाहिँ फोटो खिचाएर उहाँ चाहिँ त्यो एमाले कार्यकर्ता भनेर चाहिँ 2 दिन उहाँ चाहिँ परिसक्नु भएको छ होइन।
उहाँले फोटो खिचाउनु भएको छ शङ्कर पोखरेलसम्म,
तर अहिले पनि भित्र गएर त्यहाँ चाहिँ एक किसिमको पानी चाहिँ धमिलो भइसकेपछि
माहौल बिगारेर हिँड्नु भयो।
उहाँले पहिला हात हाले पछाडि पो सञ्चारकर्मीले हाले हो क्या,
उहाँले चाहिँ धमिलो पानीमा माछा मार्न खोजेर पत्रकारका चाहिँ ती भएका चाहिँ मिडियाका सामग्रीहरू पनि उहाँले चाहिँ त्यो तानेर चाहिँ फाल्नु भएको छ।
सामानहरू पनि तारेको छ हेर्नु,
त्यो भइसकेपछि हामी बाहिर हटाउनु खोज्दाखेरि चाहिँ त्यहाँ धेरै ठुलो आक्रमण भएर त्यो घुसपैठ गर्नेको सङ्ख्या चाहिँ बढी छ।
कति साथीहरूको क्यामेरा बोकेका छ हो।
यहाँ चाहिँ यो देशमा स्थायित्व शान्ति चाहने भन्दा पनि घुसपैठ गर्नेहरूको चाहिँ सङ्ख्या चाहिँ बढी देखिन्छ।
अब हाम्रो क्यामेरै लगिसक्यो हेर्नुहोस्, कसले कतिपय साथीहरूको माइक लिएर हिँडेका छन्,
त्यसकारण संयमित हुनुपर्ने देखिन्छ र सडकका मान्छेहरूको चाहिँ ज्यान जोखिममा छ, जो चाहिँ देखिया छन् हिजोबाट फ्रन्टमा भ्रष्टाचार विकृति अन्य अत्याचारका विरुद्ध चाहिँ लडिराखेका जुन युवाहरू थिए, जुन चाहिँ अभियन्ताहरू थिए, तिनीहरूको चाहिँ जीवन चाहिँ रक्षाको लागि यो सरकारले चाहिँ कुनै न कुनै निर्णय लिनुपर्छ
जोखिममा छ।
क्यामेरा कसले लैजाँदा यहाँ
र हाम्रो ज्यान चाहिँ जोखिममा छ। बारम्बार यी घुसपैठ गर्ने कार्यकर्ताहरू पार्टीका झोलेहरूबाट हामीले चाहिँ आक्रमण र धम्की सहनु परिराखेको छ। यो चाहिँ मिडियाले यो कुरालाई चाहिँ मध्यनजर गर्दै हाम्रो अहिलेको चाहिँ सरकार समक्ष र सम्बन्धित निकायहरू समक्ष चाहिँ पुर्याइदिन हार्दिक अनुरोध गर्दछु।
पानी बाँड्दै
क्षतिपूर्ति तिर्नुपर्छ। यो अगुवा भन्दै आएपछि यो सबै जनधन क्षति तिर्नुपर्छ। हाम्रो देश
पानी बाँड्दै हिँड्ने मान्छे यहाँ आएर दादागिरी गरेर हुन्छ। यो पानी बाँड्दै हिँड्थ्यो त्यो सुदन गुरुङ भन्ने बाल हुँदैन हामीलाई। मैले देखेको त्यसलाई पानी बाँड्दै थियो सुरुको दिनमा।